राम्रोसँग खुताउनु पर्यो यसो घरको कुलकलान बिग्रिहान कि।
गाउँलेको जीवन। त अब गोड उठ्छ क्या यो गोड्ने बेला यति।
हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज पनि स्वागत छ है मेरो ब्लगमा। यहाँ म बारीमा हलो बोकेर गएको, यी बुढोले फेरि यहाँ सेट गर्दै हुनुहुन्छ ट्र्याक्टरलाई। अब हामी जोत्दैछौँ मुला छर्नको लागि। साथीहरू भिडियो हेर्दै गर्नुहोस् ल, के के गर्छौँ हामीले।
यो त उल्टे सुल्टे नचिन्ने त पाङ्रा त फेरि हन बाबा चिन्नु पर्छ न, कसरी थाहा हुन्छ यो उल्टी सुल्टी भन्ने? आफूतिर फर्काउने हो। ओहो चेत्या थियो पोख्न त पोखिएन कुनामा मल, चेत्या थियो कुनामा मल पोख्न त पोखिएन, हिलो रहेछ क्या भाइ। पानी त परेको पऱ्यो हिजो र आज त भने पानी नपरेको। मलाई बुट निकाल्ने भने फेरि उसलाई त्यो छोरोलाई असर परेछ, फेरि चप्पल निकाल्ने। यो चाहिँ यहाँ बढी हुन्छ क्या। अहिले चाहिँ पात सोत्तर राखेको, सोत्तर र पर्सौला हाल्दैछु, यस्तो राम्रो हुँदैछ क्या धुतो मल। बाख्रालाई हिउँदमा पर्सौला राखिदिएको अनि बर्खामा सोत्तर राख्दैछु, यस्तो मसिनो भएको क्या पर्सौलासँग, नत्र भने त गेरा गेरा मात्रै हुन्थ्यो अरे, बिरौला के अरे बडबिउला मात्रै हुन्थ्यो। धेरै राख्ने नि होइन मल, धेरै मलिलो भयो भने टेस्ट हुन्न, स्वाद हुन्न के। अब यसलाई अग्लो बनाउँदैछौँ हामीले, ड्याङ निर्माण गर्दैछौँ। अग्लो बनाउनको लागि माटो उठाउँदैछौँ माथि। मुलाको लागि, गाजरको लागि दुईवटा, अनि कुइरा सलगमको लागि तिनवटा, त्यति होला। यता लामो यता छोटो हुनाले अलि यसको विभाजनमा बरोबर हुन्न। सर कोहीलाई पसिना नआउने, कोहीलाई पसिना आएर हैरान। काम गरेपछि कडा गर्ने त यसले त ल त छर्ने। म त ठुलो आलु बेच्थ्यो भनेको धुङ्गालाई। ल यो कुइरा एकदम लोकल हो के, आफै उत्पादन गर्नुभएको रे माइजूले, मेरो अर्गल सिर्खुको माइजूले। यो ढुङ्गा टिप त, ठुलो ढुङ्गा आएको छ, सधैँ वर्षैप्रति ल्याइदिनुहुन्छ मेरो माइजूले, मलाई जेठी माइजूले। कुइरा सलगम साथीहरू छर्दैछौँ हामीले। Thank you so much मेरो माइजूलाई। धेरै बाक्लो नसर्नु हुनु त, निकालेर खान मिल्छ, निकालेर साग खाने हो कति। त्यो बिचमा हिँड्ने होइन क्या, साह्रो हुन्छ। यो बिचमा कति सागहरू अताउँथ्यो होला, तर साथीहरू गोडमेल गर्ने बेलामा एकदम सजिलो हुन्छ। त्यही भएर यस्तो बिचमा डोरो राख्नुपर्छ कि स्याहार सुसार गर्नको लागि साथीहरू।
झाँक्री चाहिँ काम हुनुहुन्छ है त्यो। मन्त्र गर्नु पसिना पसिना के कुरा गर्नु र साथीहरू। गाजर अब
क्यारोट।
त्यो तारानाथ दाइले का अझ यसो भनिदिनु नि, मेरो बा त बिउ ल्याएको पनि भन्नुहुन्थ्यो। ल साथीहरू, वार्ड नम्बर 5 ताराखोला गाउँपालिकाको वडा सदस्यज्यूको पसलबाट लिएको मुला पनि उहीँबाट लिएको, गाजर र मुला अनि रायो सागहरू लिएको थियो। तेरो बाबा त झाँक्री कामेको छ। ल हे परमेश्वर अलि राम्रो खुट्याउ, हामी मूर्ख मण्डलले केही जान्दैनौँ। अलि राम्रो खुट्याउ, घरमा बिरामी धेरै हुने किन हौ। अलि राम्रो हेर्न पर्यो। कहाँको हो, घुम्तेको हो कि तिनचुले हो कि कहाँको हो? बरदेउता लौ राम्रोसँग। म त मजा राम्रोसँग खुताउनु पर्यो। यसो घरको कुलकलान बिग्रिहान कि वन बरमस्ले कि के रे बास गरेहान कि दैनी बोक्स के छ। अया हाँसुन लाउ न, बोल्ने होइन हाम्रो बुढोका साथीहरू। जस्तो बाबु गएर सेउला ल्याइदिन्छ।
यसलाई पुर्दैछु साथीहरू, यसरी पुर्दैछु। लु साथीहरू, मुला फेरि यस्तो दोरो बनाएर रोप्छौँ करे, यस्तो दोरो बनाएर अनि यसमा एक एक त हाल्ने हो, मकैको बिउ हाले जस्तो हलोमा। यसलाई त छाता नपर्ने गरेर राख्ने हो क्या, पछि निकाल्न नपरोस् क्या यसलाई, सिधै जस्तो उम्रियो त्यस्तै राख्ने, पातलो नबनाउने क्या यसलाई निकालेर। उकाले साँझ पर्न लाग्यो, अझ घर आगो नि फुक्के होइन, सासू बिरामी भएर हस्पिटल जानुभएको छ। बुढोले मिल पिस्न लाए, बल खेल्न जाने भन्नुहुन्थ्यो र साह्रो कराइदिएको त, जोत्न छ भनेको त फेरि त्यस्तै नै तुक्को तुक्को हाल्नुहोस्।
बज्यो।
बजी आउनु भयो र केमा आउनुभयो र?
गाडीमा।
गाडी आइथ्यो र म त यादै। अँ त्यही त नि, बजेको जस्तो आवाज त सुनेको थिएँ। त्यसरी आधीमा राख्ने हो नि त पहिला, अनि त्यसपछि यताबाट राख्ने फेरि।
हिजो लाउने खेतीपाती नि कहाँ केही चिजले खान दिन्छ र साथीहरू। भाँगोलाई पनि यस्तै सोत्तर राखी राखी यस्तो बनाएको छु करे, सोत्तरले राखी ढाकी ढाकी फेरि यो मुलालाई पनि नढाक्ने हो नि त साथीहरू, केही रहन्न क्या यहाँ त। अनि यहाँ लिएर आएको ससुरा बाले काट्नु भएको थियो, पात झर्नभन्दा ढाक्छु भनेर।
मुला चाहिँ जहाँ त्यही रहने भयो अब यस्तो दोहोरोमा हाल्दाखेरि, अरू चिज चाहिँ
यसो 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 बनाउँदा पुरै एक ठाउँ डल्ला पऱ्यो क्या जस्तो लाग्यो। डबल डबल कोही ठाउँ तिरबल हालेर छोरोले फेरि
दब हो दब, तिब होइन, तिबल होइन, डबल हो।
होइन पुरै झरेर पात मात्र भयो त। कहाँले
पिसेबल हो
हस्नु पर्छ होला भाइ,
त्यो पर्छ
झन् यस्तै पर्सुला हाल्ने होला कि खान्छ र यो पर्सुला त निस्केर।
मुलामा मात्र त्यसले राख्ने,
मुलालाई मात्र अरूलाई पर्दैन।
मैले नि धागम र
भाँगो र यो मुलालाई त गर्न नि हदै गर्छ क्या गर्न नि।
ढुकुर आउँछ र ढुकुर
हो ढुकुर आउँछ त गरेर यहीँ छ त।
कसरी थाहा पाउँछ त्यो मुला हो भने?
यहाँ यस्तो हुन्छ, कसरी थाहा पाउँछ भन्दाखेरि यहाँ यस्तो हुन्छ नि त, जमिन खनेको चिसो देखेपछि आइहाल्छ, केही छ होला भनेर खोज्न आउँछ।
खत्तम खत्तम टाटा।
अनि के खान्छ त हामीले नदेसी?
किरा खटेरा खोजेर खान्छन्। अब आजभोलि पुरै अन्नमा पल्किए वन्य जन्तुहरू, पशुपक्षीहरू।
दुम्सीले पो खाएको थियो मकै त। दोब्बर।
छोरोले चाइनामा जस्तो हो है भन्छ गरे मम्मी भन्छ गरे साथीहरू, खै कस्तो भयो, धेरै हरियो कलरको हुन्छ सब्जीहरू भन्छ, तर के भन्छ
हि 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 हि।
चाइना भन्यो कोरिया भन्यो रे बाबु,
चाइना। चाइना।
चाइना भन्यो है। अहिले चाहिँ यो सिजन अलि ढल्केछ, किन भन्दा बेसरी पानी पऱ्यो नि त। खासमा साउनको 15 ढलेपछि लगाउने गरिन्छ खरे हामीले। अहिले चाहिँ साउनको 15बाट त पानी आएको आइ आएको है, अहिले 2 दिन भयो कि बासी बिरु परेको। अनि चाहिँ आज मैले मुला लगाएर आनन्दसँग सुत्छु, कहिले कहिले भन्दा भन्दै। साथीहरू तनाव नहुने हो यो सब्जीको लागि पनि, कति बेला लगाउनु भन्ने कुरामा।
हेलो साथीहरू नमस्ते, फेरि पनि welcome छ हजुरहरूलाई मेरो भ्लगमा। अह देख्न सक्नुहुन्छ हाम्रो भागो चाहिँ भालु लुक्ने भएको छ त्यो आलु खनेको ठाउँमा। यता अगाडि म जाँदैछु भागोको बिच बिचमा। साथीहरू कहाँ जाँदैछु त भन्दाखेरि म सागबारीमा जाँदैछु साथीहरू, हैन साथीहरू। अनि फेरि पनि हजुरहरूलाई म सागबारीमै लिएर आएको छु। यो साग लगाएको भिडियोमा है, यो साग छर्ने बेलामा मैले भिडियोहरू बनाएको थिएँ। अनि त्यसपछि फेरि यो गोडमेल गरेको भिडियोलाई पनि यही जोडेको छु ल साथीहरू। अनि साथीहरू यो रहेको छ कुइरा, कुइरा सलगम, यो दुईवटा ड्याङमा। अनि यहाँ रहेको छ मुला होइन, यो दुईवटा ड्याङमा मुला रहेको छ। अनि त्यसै गरी यो पर रहेको छ प्याज। यस्तो भएछ साथीहरू झारले।
प्याज प्याज गाजर
ए है म त प्याज भनेको साथीहरू, सरी गाजर। अनि मैले नभ्याएर के अझैसम्म हाम्रो स्कुल छ नि त, यो गतनपतको आन्दोलनले है हामीलाई यस्तो बनायो अहिलेसम्म बर्खामा। अनि अहिले चाहिँ प्लस प्लस गरेर अलि दिन पढाउनु पर्ने अवस्था भयो होइन। अनि त्यही भएर अझ घर लिपपोट पनि गर्न पाएको छैन साथीहरू। अब भोलिसम्म स्कुल छ, अनि भोलि स्कुल बिदा भएपछि बल्ल लिपपोट गर्छु मैले घर होइन साथीहरू। यस्तै छ गाउँघरहरूतिर।
उद्घाटन गरिदिएको मम्माले त।
अनि उद्घाटन गरेको। अनि हजुरहरूकोतिर के छ खबर होइन? अझ मकैको डाँठहरू पनि राख्न त्यसै छ, काम कति छ कति, दसैँ मुख मुखमा आइसक्यो साथीहरू। यस्तै बितिरहेछ है गाउँले जीवन, गाह्रो छ मलाई साथीहरू, गाह्रो छ गाह्रो छ गाह्रो छ भनेको गाउँको एक्लै बुहारी भएपछि गाह्रो छ मलाई साथीहरू। ल अब म चाहिँ झार फाल्छु, अनि यसको बाक्लो बाक्लो चाहिँ निकालेर लगेर साग खाने।
एक्लै त हो नि।
अस्ति पनि अलिकति निकालेर खाइयो। ल साथीहरू म सुरु गरेँ ल। अब यहाँबाट सुरु गर्नु पर्यो। अनि यो सागहरू निकालेर खानु पर्यो। यसलाई चाहिँ पातलो गराउनु पर्छ साथीहरू, यो बाक्लो अवस्थामा छ नि त। अनि अब यो झारहरू फालिसकेपछि त अनि यहाँ नजिक आएर देखाउ त, यस्तो छ कि बाबाले छर्नु भएको, बुढोले छर्नु भएको, अनि ठिकै रहेछ चाहिँ बाक्लो त रहन्छ। यसलाई झार फालिसकेपछि यो अब दिनदिनै दिनदिनै बिच बिचमा निकालेर अनि खान पर्ला। एकैचोटि निकाल्दा पनि त फेरि उहिलेर खेर जान्छ नि त होइन, खेर जान्छ साथीहरू। त्यही भएर मलाई यसलाई गोड्दैछु होइन। सबभन्दा त त्यो के त्यो गाजर पो कसरी होला, बाक्लो रहेछ है। यसरी गराउँछु। अनि म यसलाई फेरि यसरी झिक्छु, यो एक एकवटा बनाइदिनु पर्छ पातो। अनि यो बढ्यो भने फेरि यो निकाल्न मिल्छ। अनि यसलाई पनि फेरि अझ योभन्दा पातलो गराउन मिल्छ, किनकि यो साग एकैचोटि खाइन्न। अनि अब यसलाई पछि निकालेर खाने। अनि यसलाई पनि पातलो बनाउँदै जाँदै गर्नु पर्ला। एकैचोटि निकालेर पनि यो सागहरू खान मिल्दैन, ओइलिन्छ होइन साथीहरू। अनि त्यही भएर यस्तो बनाएर राख्नु पर्यो। साथीहरूका कहिले काहीँ त बहकिन्छ मन, यस्तै छ है गाउँलेको जीवन, कहिले काहीँ त बहकिन्छ मन, यस्तै छ है गाउँलेको जीवन। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
यस्तो भक्क दरेर कालो भएको, यस्तो धेरै पानी परेर साथीहरू किरा पनि लाग्यो अलिअलि। यो मुला के साथीहरू, ए कस्तो त्योले खाइदिएको क्या चराले क्या, कुन चरा धुकुर भनिन्छ, भन्नलाई धुकुर भनिन्छ, कहाँबाट थाहा पाउँछ कहाँबाट थाहा पाउँछ साथीहरू, धुकुरको नाम गरिन्छ क्या। यो भ्याकुरा के के पनि आउँछन् क्या हो क्या, चराहरू त मस्ती आउँछन्। अनि चराले खाइदिएछ र सोत्तरले ढाकेको ढाक्न त देख्नु भएको थियो ढाकेको, यस्तो पातलो भएछ, ठुलो होला नि अब, पातलो भयो नि, यस्तो पातलो भएर चाहिँ अब यो पातलो भएपछि ठुला होला।
देख्नुहुन्छ भन्नु। मम्मीको मूल जरा न,
यसको मूल जरा खाने,
जराका मूल हुन्छ न।
यसको कान्दा खाने क्या, कान्दा विज्ञानमा पढेछ होला है त नि कान्दा खाने भनेर। यो पो कसरी गोड्ने होला, यसलाई त एक दिनै लाग्छ, दिनभरि चिम्म गरेर आँखाको ताल मारेर झुलेर गोड्नुपर्छ क्या साथीहरू यो, त्यसलाई त झन् यस्तै हो साथीहरू होइन, गाउँघरको काम। यो सबै हिउँदे तरकारीको लागि हो साथीहरू। पोहोर साल पनि मैले यसको भडकहरू लगाएको थिएँ होइन, हेर्नुभयो कि भएन हजुरहरू जान्न चाहनुहुन्छ भने प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। मुला चाहिँ धेरै पातलो भएछ, यसको चाहिँ धजरा काट्ने अचार बनाउने हो। अनि कुहिराको चाहिँ एकदम माग हुन्छ, त्यो धजराहरू काटेको पनि मैले ल्याएको थिएँ साथीहरूलाई। मेरो भिडियोमा छ सबै, मेरो च्यानलमा हेर्न सक्नुहुन्छ ल साथीहरू। गोडेँ अब घर भैँसीले फेरि सधैँ साँझमा दुहुन्थ्यो, आज छिटो लिएको छ चराएर। अनि भैँसी डोड्डाएर दुहुन आइज, यहाँ दुध दुहुन आइज भन्न लाग्यो। अब जाने होला साथीहरू। अब यति गोरेर यो सक्न पर्ला यति, अनि त्यो मुला पनि सक्नु पर्ला, अनि फेरि त्यो परको त्यो पनि त्यो गर्न पर्ला भनेको थिएँ। तर अब यस्तै भयो। जाम त कस्तो छ, गाजर चेक गर्न आउँथ्यो क्या, यो त केही देखिन्न भर्खर त अँधेरोमा त काम छैन, यो त अँधेरोमा त यस्तो पुर्याएर नि। ल साथीहरू अब जानु पर्ला जस्तो स्थिति देखियो घरमा। एउटा काँक्रो टिप्न त अहिले चिसो होला, भित्ताको नति भुइँको।
एउटा टिप्ने चापाउँछ
अब जान्छु घर, भैँसी कराएर बर्बाद छ, दिएन क्या हो क्या बालाई त जस्तो लाग्यो। पछि आएर मलाई ट्याममा हान्ने क्या, अनि म त कोही चेर भनेको
देख्नु भएको छैन कि मलाई
देखेको थिएन त गऱ्यो। अनि
मम्मी पछि फर्किनुहुन्छ होला भन्ने मैले हान्नु हान्नु
हो त्यस्तो भनेको मलाई।
सिक्स बजाएको छु न।
ले त फर्की के भन्न चाहन्छस्? सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भनका।
ती टाउको दुख्दैन र खान मिठो हुन्छ है साथीहरू। यो गाजर टाउको दुख्छ क्या, यो गोड्ने बेला यति ध्यान दिन पर्छ कि पुरै उक्लिन्छ त, नत्र भने त यस्तो जान्छ बिचो बिचोको गइहाल्छ तर बाटो। कस्तो छाँटेको बेसी न
जुम्रा छाटे जस्तो छाट्नु पर्ने भयो। छन् त पातलो रहेछ, खासै बाक्लो त रहन्छ। एक वर्ष पो भएको थियो सुरुमा, यति बाक्लो भएको थिएन त्यतिखेर। ल साथीहरू यस्तो अवस्थामा छ यो गाजर, यता पारी फेरि मुला अनि कुइरा गोरेको छु। अझ यति छ मुला गोड्न, बाबुलाई गोरो भनेको त्यस्तो जिस्ल्याङ जिस्ल्याङ भएर यति छ। फेरि हेर्नु न गाजर के कतिखेर होला है मैले यो गोड्ने, यस्तो टाउको चिलाउने छ र साथीहरू।
साथीहरू फेरि पानी पर्ला पर्ला गरेछ, पानी छिट्टा परेछ। अघि चाहिँ दरै लाउने घाम लागेको थियो अनि एकदम गर्मी भएको थियो, यो पुरै दरेको थियो क्या। स्कुलबाट आएपछि भाँडा माझ्ने बेला भर्खर चाहिँ फेरि पानी पर्दैछ,
घाम पनि लागेको छ।
घाम पानी जस्तो गरेछ। र साथीहरू अन्तमा मेरो यो साग छरेको के लगाएको भिडियो अनि मेरो यो झारहरू गोडेको भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु साथीहरू। यदि देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ होइन, सबैजना मेरो युट्युब फ्यामिली लगायत सबै मेरो भिडियोमा भ्लगमा जोडिनुभएका सम्पूर्णप्रति एकदम आभारी छु। अनि साथीहरू कस्तो लाग्छ साथीहरू भिडियो, यदि हजुरलाई मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु साथीहरू। बाई।